हुन्छ हैन। जस्तो वकिलले वकालत गर्छ, न्यायाधीशले थोरै कुराहरू हुन्छ, अर्थात् यो कुरा चाहिँ लामो चाहिँ हुँदैन, चेतावनीको। हामी प्रेरितको पुस्तकमा गएर हामीले पाउँछौँ के भन्दाखेरि खजान्ची र फिलिपको विषयमा 153 अध्यायको कुरा पढाउँदै जाँदाखेरि अनि फिलिपले त्यो सामरीमा त्यो खजान्चीले के भन्छ भने, मेरो अगाडि पानी छ, प्रभुको आज्ञालाई कसले रोक्छ र भनिकन भन्छ। जब उनले आज्ञा पालन गरे, त्यस्तै दानियलको पुस्तक हामी पढ्ने भने दानियलले कस्तो निर्णय गर्छ, मैले यो भोजबाट लिँदाखेरि मेरा प्रभुलाई दुःख हुन्छ कि, शोकित हुनुहुन्छ कि भनिकन राजकीय भोज उसले इन्कार गर्यो, होइन? इन्कार गर्यो। आफैलाई पवित्रता र शुद्धता र अर्को प्रभुको एउटा के गर्ने आज्ञालाई पालन गर्ने। हामी परमेश्वरको छोराछोरी आज्ञालाई पालन गर्नुपर्छ। अघि हामीले पढेर गयौँ मत्तीको पुस्तक 16 अध्यायमा, जसले पाउनुहुन्छ फेरि पढिदिनुहोस् त, 16:6 पद होइन।
तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रह, फरिसी र सदुकीहरूको खमीरदेखि होसियार बस।
हजुर हजुर हजुर। यो धेरै लामो अध्याय छ यो। यहाँ के भन्छ भन्दाखेरि तिनलाई भन्नुभयो, सचेत रह, होसियार रह, सदुकी र फरुसीहरूको खमिरदेखि होसियार बस भनिकन भन्यो। अर्थात् एउटा प्याजको बोरामा एउटा कुहिएको प्याज छ भने त्यसलाई दुर्गन्ध बनाइदिन्छ। हामी राजदूतहरू हौँ, हामी परमेश्वरको प्रतिनिधि हौँ। म जहाँ बस्छु म मात्रै होइन, त्यो बेर्शेबाको प्रतिनिधि र परमेश्वरको छोरा, सृष्टिकर्ता मालिकको छोराछोरी भएर हामी रहन्छौँ। अर्थात् हामी असल परमेश्वरको छोराछोरी भइसक्यौँ। हाम्रो बोलीचाली व्यवहारहरूद्वारा यहाँ 12 पद पनि पढ्नुहोस् त नानी।
तब तिनीहरूले उहाँले रोटीको खमीरदेखि होइन, तर फरिसी र सदुकीहरूको शिक्षादेखि होसियार बस्नु भन्नुभएको रहेछ भनी बुझे।
हजुर हजुर हजुर। हामी प्रभुलाई पाउनुभन्दा पहिला अगाडिको हामी कस्तो जीवन थियो, चालचलनहरू थियो, व्यवहारहरू थियो, होइन? त्यो कुरा हामी फेरि दोहोरिनु हुँदैन, बोलीहरूमा दोहोरिनु हुँदैन। सुवासनाले भरिएको चाहिँ हाम्रो बोलीहरू हुनुपर्छ। त्यस्तासँग सङ्गत पनि, जो शारीरिक मान्छेहरूसँग सङ्गत पनि हामीले उनीहरूको आचरणहरू चाहिँ सिक्नु हुँदैन। हामी बोल्छौँ कसरी देखेको छ र, व्यवहार गर्छौँ कसरी देखेको छ र, तर हाम्रो जुन उद्धारको वस्त्र आफै खोलिँदै खोलिँदै जान्छ अनि हामी नाङ्गो हुँदै जान्छौँ, होइन? प्रेमको वस्त्र हराउँछ, यस्ताको वस्त्रहरू हराउँदै जान्छ, होइन? किनभने त्यो होसियार हुनु खमिरहरूदेखि भनिकन हामी प्रत्येकलाई नै परमेश्वरको वचनले चाहिँ यो कुरा भन्छ। जब हामी अरू सरह बोल्दै जान्छौँ, व्यवहारहरू गर्दै जान्छौँ, खाँदै जान्छौँ, धुलो चुरोटहरू उडाउँदै जान्छौँ, डाहा गर्दै जान्छौँ भने हाम्रो जुन परमेश्वरले धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ, पापलाई क्षमा गरिकन त्यो वस्त्र चाहिँ आफै जान्छ क्या, कसैले भन्नु पनि पर्दैन, ए म त नाङ्गो रहेछु। त्यस कारणले यो चेतावनीद्वारा चाहिँ हामी होसियार हुनुपर्छ। हप्ताभरि अघि हामीले भजन सङ्ग्रह पुस्तकमा गएर पढेर गयौँ, होइन? शत्रुहरू धेरै प्रकारको परिस्थिति आउँछ, सबैलाई आउँछ, होइन? त्यस कारण हामी अलग हुनुपर्छ। म त्यो हप्तामा पहिलो दिन प्रभुसँग समर्पण गरिकन मेच लिने, उहाँले कति दुःख सहनुभयो। यो एउटा गहुँको रोटी छ, अङ्गुरको दानालाई पकाएको छ, तर यसको रहस्य धेरै हुन्छ। गहुँ कस्तो रोपिनुपर्छ, काटिनुपर्छ, पिसिनुपर्छ। त्यस्तै हामीलाई यो अवस्थामा ल्याउनुको निम्ति सृष्टिकर्ता प्रभु त्यही रूप भएर जानुभएको छ। त्यस कारणले भजन सङ्ग्रहमा, माफ गर्नुहोस्, मत्ती 22 अध्यायमा आउनुहोस् त। मत्तीको पुस्तक 22 अध्यायको 11 पद पढिदिनुहोस्।
अनि जब राजा पाहुनाहरूलाई हेर्न भित्र आए, तब तिनले त्यहाँ विवाहको वस्त्र लगाएको एकजना मानिसलाई देखे।
हजुर हजुर। उद्धारको वस्त्र दाग लागेको छ भने हामीले यो मेचबाट लिनु हुँदैन, यो दाखरसबाट लिनु हुँदैन। आफैलाई अर्को हप्ता प्रस्ताव गरिकन योग्य भएर लिनुपर्छ, नभए हाम्रो उद्धारको वस्त्रहरू रहन्छ।
अनि हामी विश्वास अनि हामी रोगी बन्दै जान्छौँ, अलिकति गइरहन्छौँ। आत्मिक फेरि आँखाहरू